Hello guys, welcome to another episode. आज हामी चाहिँ हाम्रो घर होममेड मोमो बनाएर खान लाग्यो है त फ्यामिलीसँग। पहिला हामी अलिकति यो बन्दा लिने है, अनि यसमा मैले अनियन पनि चप गरेर राखेको छु है, अनियन पनि राख्ने। अनि यसमा चिकन किमा आधा केजी जति छ। यो भयो। अब यसलाई एकैछिन यो किमालाई प्याज अनि बन्दालाई एकैछिन मिक्स गरिदिने, सबै इक्वली मिक्स होस्। यसमा अब हामीले नुन एड गर्ने, नुन चाहिँ आफ्नो स्वादअनुसार राख्ने। नुन चाहिँ मैले चाहिँ यसमा चाहिँ 2.5 टिस्पुन हालेको छु। अनि यसमा खोर्सानी पनि एड गर्न सक्नुहुन्छ है। अब हामी चाहिँ बच्चाले पनि खाने भएको भएर चाहिँ खोर्सानी चाहिँ राखेन। अनि त्यसमा अब मोमो मसला पनि अब यसको पोर्सन अनुसार राख्ने, धेरै राखिने होइन, थोरै पनि होइन, ठिक्क यसको पोर्सन अनुसार लाग्न पर्यो। अनि र 1 टिस्पुन जति यो गार्लिक पेस्ट हाल्ने र मिक्स गरिदिने, म्यारिनेट गरिदिने यसलाई। अब सबै मसलाहरू सबै राम्रोसँग मोल्ने। चटनीको प्रिपरेसन गर्न लागेको छु है। मैले चाहिँ तेलमा फ्राई गर्छु टोमेटो चाहिँ। यो पानीमा पनि यो बोइल गर्न सक्नुहुन्छ है, तर मलाई चाहिँ तेलमा गरेको मिठो लाग्छ है। मैले चाहिँ यहाँ चाहिँ बिग बिग साइजको 3वटा टोमेटो लिएको छु है त। अब चाहिँ म चाहिँ चटनी प्रिपरेसन गर्न लागेको है। अघि मैले चाहिँ पिल गरेर राखेको टमाटर चाहिँ यसमा ग्राइन्डरमा हालिदिएँ। त्यसपछि चाहिँ मैले चाहिँ दुईवटा गार्लिक अनि ग्रिन चिल्ली चाहिँ 3 पिस मात्र राखेको छु है। अनि यसमा मैले चाहिँ टिमर हाले पनि हुन्छ है, तर मलाई चाहिँ आज चाहिँ यो तिल हाल्न मलाई चाहिँ सिसामको सिड अनि चिल्ली, रेड चिल्ली पाउडर थोरै, यो मैले चाहिँ कलरको लागि मात्रै, किनभने अलरेडी ग्रिन चिल्ली हालिरहेको छु। त्यसपछि त्यसको लागि नुन चाहिँ आफ्नो टेस्ट अनुसार है, सल्ट चाहिँ आफ्नो टेस्ट अनुसार। अब हामी यो ग्राइन्ड गरिदिन्छौँ है त मिक्सरमा। फाइनली हाम्रो चटनी चाहिँ रेडी भइसक्यो है। अब एकछिन यसलाई चाहिँ म रेफ्रिजरेटरमा राखिदिन्छु है। अब हामीले यो डो बनाउनलाई चाहिँ आधा केजी मैदा लिएको छौँ है त। अब यो मैदालाई यसरी मजाले गुन्ने। मजाले अब यो जबसम्म यो अलिकति यसको सेप राम्रो आउन्न है, सिल्की हुन्छ, यो सब मिक्स हुनुपर्छ राम्रोसँग। हाम्रो चाहिँ अब यो डो पनि रेडी भइसक्यो है त। डो रेडी भइसक्यो। अब यसलाई बेलेर अब फिलिङ गर्न मात्रै बाँकी छ। अब यो मैदालाई चाहिँ यत्रो यत्रो पिसमा डल्लो बनाउने, त्यसपछि यसरी बेल्ने, बेलेर यत्तिकै बनाउने। यो चाहिँ धेरै पातलो हुँदा हुँदा बिचमा चाहिँ फेरि फुट्छ है पकाउने बेलामा। यति भइसकेछ। यहाँ चाहिँ मेरो बुढीले चाहिँ यहाँ बेल्दैछ। म चाहिँ खासै राम्रोसँग बेल्न आउँदैन, त्यसरी बेल्ने काम चाहिँ बुढीको। प्याकिङ प्रोसेस चाहिँ यस्तो छ है। म्यारिनेट गरेको किमा हाल्यो यसरी सेन्टरमा, अनि पहिला यो टुप्पोलाई च्याप्यो, त्यसपछि फ्याट फ्याट यसरी बटाउँदै जाने। यो कस्तो बन्यो देखाइदियो त यता। ए यस्तो दामी सेप बन्यो है त। यो पनि बोइल भइसकेछ। अनि हाम्रो अब सुरुको लट एक ट्रे चाहिँ मोमो अब यहाँ स्टिमको लागि छोडिदिने। ल स्टिमको लागि छोडिदिएँ मैले। यो सेकेन्ड लट चाहिँ यस्तो डिजाइन छ है त, यो गोलो डिजाइनको। यो लास्ट लट चाहिँ यो यस्तो डिजाइनको छ है त, यो माछा काँडा डिजाइनको। एक लट यस्तो भयो। एक लट चाहिँ यो गोलोवाला डिजाइन। र हाम्रो एक लट चाहिँ पाको है। फर्स्ट लट चाहिँ पाक्यो त मोमो। फर्स्ट लट मोमो पाक्यो। अब यो चाहिँ नानीलाई दिन्छु, छोरीलाई। ल यो चाहिँ फर्स्ट लट मोमो चाहिँ नानीलाई है त। प्याकेट नानीलाई यो मोमो चाहिँ है फर्स्ट लट।
मिठो भएछ? खाऊ। यम्मी।
यो चाहिँ मेरो छोरालाई, मेरो बाबु मोमो कसरी खाइची आमै मोमो खाएको आमा मिठो गरिदेऊ, मिठो गरिदेऊ, मिठो मिठो आमै नि मिठो आमा मखै भएछ मोमो खान पाएर। मिठो मिठो ल खाऊ खाऊ आमा गर आमा गर हाम हाम गरिदिनुहोस्। स्याबा स्याबा मोमो खाने भइसक्यो नि, आफ्नो भाग खोज्ने भइसक्यो। आमा आमा मिठो र मक्खै मोमो खाना पाएर मक्खै छ फेरि आमै। यो हाम्रो सेकेन्ड लट मोमो पनि पाकिसक्यो है त। अब यसलाई म फेरि हटकेसमा खनाउँछु। हाम्रो यो सेकेन्ड लट मोमो पनि पाकिसक्यो, यो पनि म हटकेसमा खनाउँछु। मजाले पाकिसकेको छु, टाँसेको पनि टाँसेको छैन। पाक्नु छ। हाम्रो अब यो लास्ट लट पनि पाकिसक्यो। अब खाने केटाकेटीले खायो, अब हामी बुढाबुढी चाहिँ खाने। फाइनल्ली अब हाम्रो प्लेट पनि रेडी भइसकेको छ बुढाबुढीको है। Homemade chicken momo with Coke है त। कोकबाट सुरुवात।
डिप गरौँ, तर ससमा पनि। अन्त फर्स्ट बाइट आजको मोमो। फिलिङ पनि मजाको भयो भित्रको, अनि जुसी पनि भएको होइन मोमो चाहिँ। हामी चाहिँ यो घरमा चाहिँ टेस्टिङ पाउडर चाहिँ हालेन है, किनभने टेस्टिङ पाउडर चाहिँ हेल्थको लागि पनि राम्रो होइन, अनि केटाकेटीको लागि खानुपर्छ, त्यही भएर चाहिँ है। के पानीको जुस निक्ल्यो हो कि चटनीको हो? चटनीको लागि। जुसी भएछ मोमो चाहिँ। चटनी पनि हाम्रै होममेड घरमा बनाएको चटनी जस्तो बाक्लो हुन्छ है। होटलको चाहिँ पातलो हुन्छ, हाम्रो चाहिँ यस्तो थिक हुन्छ है। मोमो चाहिँ दामी भयो। होटलमा गयो भने यति एक प्लेटको कति लिन्छ है, ठुल्ठुलो भएछ पिस पनि। अर्ग्यानिक मोमो। यो मोमो चाहिँ धेरै चाहिँ खान सकिन्न होला है, दुई प्लेटभन्दा ज्यादा चाहिँ सकिन्न होला यो। अब यो चाहिँ सेकेन्ड लट है। फर्स्ट लट भइसक्यो, 15 पिस भइसक्यो। अब यो सेकेन्ड लट। भित्रको फिलिङ धेरै भएर अलि धेरै खान सकेन। ससमा अनि यति ठुलो छ फिलिङ, यति ठुलो छ साइज है। मुखभरि भयो। अझै यो चिकन मोमोको, होममेड चिकन मोमो चाहिँ लास्ट बाइट है त। ल चियर्स। चटनी चाहिँ बबाल भयो। ओके गाइज, मेरो प्लेट चाहिँ रितिसकेको छ है। अब नेक्स्ट भ्लगमा भेटौँला है त। ओके, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।